कल्पना गरौँ है, जम्मा 19 वर्षको उमेर, बिहे भएको भनौँ न भर्खर 14 महिना मात्र पुगेको छ अनि श्रीमती जम्मा 15 वर्षकी छिन्।
15 वर्ष सुन्दै पनि मन सिरिङ हुन्छ।
हो नि। अनि शनिबारको दिन छ, गाउँका 4 जना साथीहरूसँग रमाइलो गर्न भनेर पिकनिक खान गइरहेको अवस्था छ। यस्तो बेला एउटा युवाको दिमागमा के कुरा खेलिरहेको हुन्छ होला?
खै सायद आज मासु कसले पकाउने वा कुन गीत बजाउने भन्न नै होला नि।
हो नि, दिनभरि कसरी रमाइलो गर्ने भन्ने कुरा। त्यहाँ कुनै डर हुँदैन, कुनै त्रास हुँदैन नि त। तर केही मिनेटभित्रै त्यो रमाइलो माहौलमा एक्कासी ज्यान जगाउने भागाभाग सुरु हुन्छ। साथीहरू तितरबितर हुन्छन् र अन्तत त्यो 19 वर्षीय युवाको शव घटनास्थलबाट करिब 200 मिटर तल खोलामा भेटिन्छ।
एकदमै कहाली लाग्दो।
आज हामी प्युठानको नौबहिनीमा घटेको यही भयानक घटना र यससँग जोडिएका स्रोत सामग्रीहरूको गहिरो अध्ययन गर्दैछौँ। मधु सुनारको ज्यान गएको यो घटना अनि यसको पछाडि लगाइएको जातीय विभेदको जुन गम्भीर आरोप छ नि, त्यसले हाम्रो समाजको कुन यथार्थलाई उदाङ्गो पार्दैछ?
यो एकदमै गम्भीर प्रश्न हो।
आजको हाम्रो उद्देश्य यो समाचार पढेर सुनाउनु मात्र पक्कै होइन, तर एउटा सामान्य पिकनिक कसरी मृत्युको मैदान बन्छ र यसले हाम्रो सामाजिक संरचनामाथि कस्ता प्रश्नहरू खडा गर्छ भनेर बुझ्ने प्रयास गर्नु हो।
यो स्रोत सामग्रीलाई गहिरिएर हेर्दा नि हामीले एउटा कुरा स्पष्ट रूपमा देख्न सक्छौँ। यो सतहमा देखेको एउटा सामान्य आपराधिक घटना मात्र पक्कै होइन। यसका जराहरू धेरै गहिरा छन् क्या। जब हामी यस्ता घटनाहरूको विश्लेषण गर्छौँ नि, हामीले तथ्यहरूको बाहिरी आवरणलाई मात्रै हेरेर पुग्दैन।
हजुर, भित्री पाटो पनि हेर्नु पर्यो।
अनुसन्धानका पाटाहरू कति जटिल छन् भन्ने कुरा खोतल्नुपर्ने हुन्छ। आज हाम्रो मुख्य काम नै यस घटनाको मनोवैज्ञानिक, सामाजिक र कानुनी पाटोलाई सूक्ष्म रूपले केलाउनु हुनेछ।
त्यसो भए सबैभन्दा पहिले यो घटनाले सिधै असर गरेको परिवारको अवस्थाबाट सुरु गरौँ न।
हुन्छ।
स्रोत सामग्रीले दिएको विवरण सुन्दा जो कोहीको पनि मन अमिलो हुन्छ क्या। मधु सुनार जम्मा 19 वर्षका थिए अनि उनकी श्रीमती माया सुनारको उमेर त झनै अकल्पनीय छ, जम्मा 15 वर्ष। उनीहरूको विवाह भएको 14 महिना मात्र भएको रहेछ। म यहाँनिर अलिकति रोकिन चाहन्छु है। 15 वर्ष भनेको त मान्छेले बल्ल संसार के हो, आफ्नो पहिचान के हो भनेर बुझ्न थाल्ने उमेर हो नि।
हो त नि।
यो उमेरमा एउटा मान्छेको दिमागले यति ठुलो वज्रपातलाई कसरी प्रोसेस गर्छ होला त?
यो अत्यन्तै संवेदनशील र गहिरो कुरा हो। विकास मनोविज्ञान अर्थात् डेभलपमेन्टल साइकोलोजीको कोणबाट हेर्ने हो भने नि 15 वर्षको उमेर भनेको मानिसको मस्तिष्कले पूर्ण रूपमा भावनात्मक परिपक्वता हासिल गरिनसकेको एउटा तरल अवस्था हो।
ए, भनेको त्यो बेलासम्म भावनाहरू स्थिर भइसकेका हुँदैनन्।
हुँदैनन्। यो उमेरमा मानिसको कग्निटिभ म्याप अर्थात् संसारलाई हेर्ने र बुझ्ने दृष्टिकोण भर्खरै बन्दै गरेको हुन्छ। अनि 14 महिनाको वैवाहिक जीवन भनेको त एकअर्कालाई बुझ्दै गरेको, एउटा साझा भविष्यको कल्पना गर्दै गरेको सुरुवाती चरण पो हो त।
एकदमै सुनौलो समय।
हो नि। यस्तो अवस्थामा एक्कासी आफ्नो जीवनसाथी गुमाउनु भनेको केवल एउटा व्यक्तिको मृत्युको शोक मात्र होइन क्या, यो त भर्खर अङ्कुराउँदै गरेको एउटा पुरै भविष्यकै हत्या हो भन्न मिल्छ।
उफ, कति गहिरो कुरा।
एउटा 15 वर्षीय बालिका जसले जीवनको लामो यात्रा तय गर्न बाँकी नै थियो नि, उनी एक्कासी अब विधवाको सामाजिक र भावनात्मक बोझ बोक्न बाध्य भएकी छन्।
तर एकछिन है, मलाई यहाँ एउटा कुरा सोध्न मन लाग्यो। शोक त जो कोहीलाई पनि पर्छ नि होइन र? जस्तै 15 वर्षको उमेरमा पर्ने शोक र अलिकति परिपक्व भनौँ न 30-40 वर्षको उमेरमा पर्ने शोकमा मनोवैज्ञानिक रूपमा तात्विक फरक चाहिँ के हुन्छ नि?
फरक हुन्छ र धेरै ठूलो फरक हुन्छ।
साँच्चै?
30 वा 40 वर्षको उमेरमा मानिसको कोपिङ मेकानिजम अर्थात् दुःखसँग जुझ्ने मनोवैज्ञानिक क्षमता विकास भइसकेको हुन्छ। उनीहरूसँग जीवनको अनुभव हुन्छ।
जीवनमा अरू पनि उतार चढाव भोगेका हुन्छन्।
हो, तर 15 वर्षको कलिलो मस्तिष्कले ट्रमालाई त्यसरी प्रोसेस गर्नै सक्दैन क्या। यो झट्काले उनको सिङ्गो जीवनभरि नै पोस्ट ट्रमाटिक स्ट्रेस, जसलाई हामी PTSD भन्छौँ, त्यसको रूप लिन सक्छ।
भनेपछि यो सजिलै निको हुने घाउ होइन?
पक्कै होइन। हिजोसम्म सँगै रहेको मान्छे आज छैन भन्ने यथार्थलाई स्वीकार गर्नु मात्र ठूलो कुरा होइन। समाजले अब उनलाई हेर्ने दृष्टिकोण नै बदलिन्छ नि त। यो कलिलो उमेरमै आइपरेको वज्रपात जीवनभर निको नहुने गहिरो घाउ बन्न सक्छ।
भनेपछि यो 14 महिनाको छोटो अवधिमै भत्किएको एउटा सुन्दर सपना हो, जसको भग्नावशेष बोकेर ती 15 वर्षीय बालिकाले सिङ्गो जीवन बिताउनु पर्नेछ। यो साँच्चै नै हृदय विदारक छ।
एकदमै।
तर यो ट्रमाको कुरा गर्दा नि घटनाको अर्को एउटा पाटोले मलाई झन्नै उकुसमुकुस बनाइरहेको छ।
कुन पाटोले?
त्यो दिनको घटना नै क्या। गत शनिबार मधु आफ्ना साथीहरू फुच्चे सुनार, खले सुनार, मोहन सुनार र विनोद सुनारसँग पिकनिक खान गएका थिए। अघि पनि भन्यौं, पिकनिक भनेको त साथीभाइसँग रमाइलो गर्ने एउटा सुरक्षित घेरा हो।
हो।
तर स्रोत सामग्रीका अनुसार त्यहाँ 5-6 जनाको अज्ञात समूह आएर उनीहरूमाथि एक्कासी कुटपिट सुरु गर्यो। मलाई यहाँ बुझ्न गाह्रो भएको कुरा के भने नि, 5-6 जनाको समूह अचानक आएर किन आक्रमण गर्छ?
यो एकदमै शङ्कास्पद छ।
के यो साँच्चै मब मेन्टालिटी अर्थात् भिडको मानसिकता वा अचानक उठेको आवेग मात्र हो त? मलाई त यो सुन्दा कुनै साधारण झगडा जस्तो पटक्कै लागिरहेको छैन है।
तपाईँको शङ्का एकदम जायज छ। यहाँनिर हामीले घटनाको प्रकृतिलाई अलिकति गहिरिएर विश्लेषण गर्नुपर्ने हुन्छ। मब मेन्टालिटी भन्नाले सामान्यतया एउटा ठूलो भिडमा मानिसहरूले आफ्नो व्यक्तिगत सोच गुमाएर अरूले जे गर्छन् त्यही गर्ने प्रवृत्तिलाई बुझिन्छ।
जहाँ कसैलाई खासै मतलब हुँदैन आफूले के गर्दैछु भन्ने।
हो, त्यहाँ कसैलाई पनि व्यक्तिगत अपराध बोध हुँदैन, किनभने त्यहाँ डिफ्युजन अफ रेस्पोन्सिबिलिटी अर्थात् जिम्मेवारीको बाँडफाँड भएको हुन्छ। तर यो घटना अलि फरक देखिन्छ क्या।
कसरी फरक?
5-6 जनाको समूह, त्यो पनि पिकनिक खाइरहेको एउटा निश्चित समूहलाई लक्षित गरेर एक्कासी आक्रामक रूपमा प्रस्तुत हुनु नि, यसले अचानक उठेको आवेगभन्दा पनि पूर्व योजना वा स्पष्ट टार्गेट भएको झल्को दिन्छ।
हो, ठ्याक्कै। यो लहरमा भएको कुटपिट नभएर यिनीहरूलाई आक्रमण गर्नुपर्छ भन्ने पूर्व योजना जस्तो देखिन्छ। किनकि अर्को तथ्य जसले जो कोहीको पनि ध्यान तान्छ, मधुका अन्य 3 जना साथीहरू भागेर ज्यान जोगाउन सफल भए।
ज्यान जोगाएर भागे।
हो, जो कोहीले पनि यो सुन्दा अहिले यही सोचिरहेको होला, ती 3 जना कसरी उम्किए अनि मधु किन भाग्न सकेनन्?
यसले घटनाको भयावहता र आक्रमणको तीव्रतालाई दर्शाउँछ। जब 5-6 जनाको समूह एक्कासी जाइ लाग्छ नि, त्यहाँ प्रतिकारको कुनै सम्भावना नै रहँदैन। मानिसको प्राकृतिक फाइट अर फ्लाइट अर्थात् लड्ने वा भाग्ने रेस्पोन्स सक्रिय हुन्छ।
भनेपछि साथीहरूले फ्लाइट अर्थात् भाग्ने विकल्प रोजे।
हो, उनीहरू भाग्न सफल भए। यसले दुईवटा कुराको स्पष्ट चित्र कोर्छ। पहिलो, त्यहाँको आक्रमण यति घातक र भयानक थियो कि बाँच्नको लागि भाग्नु नै एकमात्र उपाय थियो।
अनि दोस्रो नि?
दोस्रो कुरा, साथीहरू भाग्न सफल हुनु तर मधु उम्किन नसक्नुले खै सायद आक्रमणकारीहरूको मुख्य निशानामा मधु नै परे कि वा उनी एक्कासी यस्तो घेराबन्दीमा परे जसले गर्दा उनले भाग्ने बाटो नै पाएनन्।
उफ, भागेर ज्यान जोगाउने ती 3 जना साथीहरूको मानसिकता अहिले कस्तो होला? एकातिर आफू बाँचेको अवस्था छ भने अर्कोतिर आफ्नै अगाडि साथीमाथि भएको त्यो क्रूर आक्रमण।
उनीहरू पनि ठूलो ट्रमामा छन् अहिले।
यो घटना विवरण सुन्दा नै डर लाग्छ। अब यो घेराबन्दी र भाग्ने कुरा गर्दा नि हामी घटनाको सबैभन्दा रहस्यमय र डरलाग्दो भौगोलिक पाटोमा आइपुग्छौँ।
त्यो खोलाको कुरा।
हो, कुटपिटपछि मधु सुनार बेपत्ता भए र पछि प्रहरीको विवरण अनुसार उनको शव घटनास्थलभन्दा करिब 200 मिटर तल खोलामा फेला पर्यो। म यहाँ अलिकति कन्फ्युज छु है।
के कुरामा?
200 मिटर भनेको समथर बाटोमा त खासै लामो दूरी होइन नि त, तर प्युठानको नौबहिनी जस्तो पहाडी भूगोलमा 200 मिटर तल खोलामा पुग्नु भनेको कस्तो दृश्य हो? यसले अनुसन्धानमा के संकेत गर्छ त?
यसले एउटा अत्यन्तै गम्भीर अनुसन्धानात्मक र परिस्थितिजन्य प्रश्न खडा गर्छ। पहाडी भूगोलमा 200 मिटर तल भनेको समथर मैदानको दौड जस्तो पक्कै होइन।
त्यहाँ त भिरपाखा हुन्छ।
हो नि, यो भनेको भिर, झाडी र उबडखाबड बाटो हुँदै तल खस्नु वा झर्नु हो। फरेन्सिक र अपराध अनुसन्धानको दृष्टिकोणबाट हेर्दा यहाँ मुख्यतया दुईवटा स्पष्ट मेकानिजम वा परिदृश्यहरू देखिन्छन्।
पहिलो सम्भावना के हुन सक्छ?
पहिलो सम्भावना, कुटपिटबाट बच्न मधु ज्यान बचाउनको लागि अन्धाधुन्द भिरको बाटो भाग्दै थिए र पछाडि आक्रमणकारीहरूले लखेटिरहेका थिए।
भगवान!
यदि यसो हो भने नि ती 200 मिटरको दौड उनका लागि कति डरलाग्दो र आतंकित थियो होला, त्यो ज्यान जोगाउने अन्तिम सङ्घर्षको क्रममा उनी लडेर वा लखेटिँदै गएर खोलामा पुगेका हुन सक्छन्।
तर मलाई यहाँनिर के शङ्का लागिरहेको छ भने नि, यति क्रूर आक्रमण भएको छ, ५-६ जनाको समूह छ भने सायद घटनास्थलमै उनी अचेत वा मृत भइसकेका थिए कि, किनकि लखेटिँदै २०० मिटर तल पुग्नुभन्दा घटनास्थलमै ढलेको हुने सम्भावना पनि त उत्तिकै हुन्छ नि, होइन र?
ठ्याक्कै त्यही हो दोस्रो सम्भावना। कुटपिटबाट घटनास्थलमै उनको अवस्था गम्भीर भयो वा मृत्यु भयो।
अनि त्यसपछि?
त्यसपछि आक्रमणकारीहरूले प्रमाण नष्ट गर्न, घटनालाई दुर्घटनाको रूप दिन वा शवलाई लुकाउन उनको शरीरलाई बोकेर वा घिसारेर २०० मिटर तल खोलामा लगेर फालिदिए।
सुन्दै आङझिरिङ हुन्छ।
यी दुवै परिदृश्यले अपराधको क्रूरतालाई दर्शाउँछन् क्या। अब यो दुईमध्ये कुन कुरा सत्य हो भनेर त प्रहरी अनुसन्धान र पोस्टमोर्टम रिपोर्टले मात्र भन्न सक्छ।
फरेन्सिकबाट कसरी थाहा हुन्छ नि यो कुरा?
फरेन्सिक जाँचमा एन्टेमोर्टम अर्थात् मृत्यु अघिका र पोस्टमोर्टम अर्थात् मृत्युपछिका चोटहरू छुट्याउन सकिन्छ। शवमा भएका चोटपटकको प्रकृति हेरेर मात्र यो पत्ता लगाउन सकिन्छ कि ती चोटहरू भिडबाट लड्दा लागेका हुन् वा कुटपिटबाट। यो २०० मिटरको दूरीको वास्तविक कथा फरेन्सिक विज्ञानले नै खोल्नेछ।
यो दृश्यको कल्पना मात्र गर्दा पनि अत्यन्तै गाह्रो हुन्छ। एउटा रमाइलो दिन अनि एक्कासी २०० मिटरको त्यो मृत्युको दौड वा क्रूरता। तर यो सम्पूर्ण घटनाको सबैभन्दा गम्भीर पाटो नि, जसले अहिले त्यो पुरै क्षेत्रमा तनाव सृजना गरेको छ र समाजलाई हल्लाइदिएको छ, त्यो अर्कै छ।
जातीय विभेदको आरोप?
हो। प्राप्त जानकारी अनुसार पीडित पक्षले यो आक्रमण जातीय विभेदका कारण भएको भन्दै गम्भीर आरोप लगाएका छन्। यसै कारणले संलग्नमाथि कडा कारवाहीको माग भइरहेको छ। म यहाँनिर एउटा कुरा स्पष्ट पार्न चाहन्छु है।
हजुर।
हामीले यहाँ कुनै पक्षको वकालत गर्न खोजेको पक्कै होइन र यी स्रोतमा उल्लेख गरिएका आरोपहरू मात्र हुन्। तर यदि यो आरोप सत्य हो भने एउटा सामान्य कुटपिट वा हत्याको घटना र जातीय विभेदका कारण भएको हत्यामा तात्विक फरक के हुन्छ? किन यसलाई छुट्टै लेन्सबाट हेर्न जरुरी छ नि?
यो प्रश्नले हामीलाई अपराध शास्त्रको एउटा अत्यन्तै गहिरो अवधारणातिर लैजान्छ, जसलाई हामी हेट क्राइम अर्थात् घृणाजन्य अपराध भन्छौँ।
Hate crime.
हो। सामान्यतया कुनै पनि हत्या व्यक्तिगत रिसैबी, आर्थिक लेनदेन वा क्षणिक आवेगका कारण हुन्छ नि त। त्यसमा अपराधी र पीडित बीचको व्यक्तिगत सम्बन्ध जोडिएको हुन्छ। तर जब कुनै अपराध मानिसको जात, धर्म, पहिचान वा समुदायकै कारणले गरिन्छ नि, त्यसको मेकानिजम र उद्देश्य पूर्ण रूपमा फरक हुन्छ क्या। घृणाजन्य अपराधको मुख्य उद्देश्य एउटा व्यक्तिलाई सिद्ध्याउनु वा कुटपिट गर्नु मात्र हुँदैन।
अनि मुख्य उद्देश्य के हुन्छ त?
यसको उद्देश्य त त्यो सिङ्गो समुदायलाई एउटा सन्देश दिनु हो।
सन्देश? कस्तो खालको सन्देश दिने प्रयास हुन्छ यस्तो अपराधमा?
यस्तो कि तिमीहरूको औकात यही हो, आफ्नो सीमामा बस भन्ने खालको डरलाग्दो सन्देश क्या। घृणाजन्य अपराधको प्रकृति नै यस्तो हुन्छ कि यसले एउटा व्यक्तिको मात्र ज्यान लिँदैन, यसले त्यो पहिचान बोक्ने सम्पूर्ण समुदायको मनोविज्ञानमा आतंक र भय सृजना गर्छ।
भनेपछि त्यो पुरै समुदायलाई तर्साउन खोजिएको हुन्छ।
एकदमै। त्यसैले हेट क्राइमलाई कतिपय समाजशास्त्री र अपराधशास्त्रीहरूले मनोवैज्ञानिक आतंकवादको एउटा स्वरूप पनि मान्छन्। ग्रामीण समाजमा जहाँ जातीय संरचनाका जराहरू अझै गहिरा छन् नि, त्यहाँ यस्ता घटना हुनु वा यस्तो आरोप लाग्नुले सामाजिक सद्भावको जग नै भत्काइदिन्छ।
कानुनले त छुवाछुतलाई अपराध मानिसकेको छ नि।
मानेको छ, तर कानुनले छुवाछुत र विभेदलाई दण्डनीय अपराध मानिसकेको अवस्थामा पनि यस्ता आशंकाहरू उत्पन्न हुनु भनेको हाम्रो सामाजिक संरचनामा आज पनि कति गहिरो खाडल छ भन्ने देखाउँछ।
भनेपछि यो एउटा मधु सुनारको मात्र कुरा रहेन।
रहेन।
यो त त्यो गाउँमा बस्ने वा त्यो पहिचान बोक्ने सम्पूर्ण सीमान्तकृत समुदायको सुरक्षा र मनोविज्ञानको कुरा भयो। हामी 21औं शताब्दीको कुरा गर्छौं, तर अझै पनि एउटा मानिसको ज्यान उसको जातै कारण जोखिममा पर्छ भन्ने आरोप लाग्नुले हाम्रो सामाजिक चेतना कहाँ छ भनेर गम्भीर प्रश्न गर्छ नि, होइन र?
एकदम सही कुरा गर्नु हो।
जब समाजको एउटा तब्कालाई आफ्नो पहिचानको कारणले असुरक्षित महसुस हुन्छ, तब सम्पूर्ण समाजको जग नै हाम्लिन्छ। अब अलिकति अनुसन्धानको पाटोतिर लागौं न।
हुन्छ।
प्रहरीले अनुसन्धान सुरु गरिसकेको छ र दोषी पहिचान गरी कारवाही अघि बढाउने प्रतिबद्धता जनाएको छ। प्राप्त जानकारी अनुसार हालसम्म 3 जना पक्राउ परिसकेका छन्। तर सुरुमा त 5-6 जनाको समूह भनिएको थियो नि।
5-6 जना।
3 जना पक्राउ पर्नु र बाँकी फरार हुनुको ग्यापलाई कसरी हेर्ने? बाँकी किन पक्राउ परेनन् होला?
5-6 जनाको समूहमा भएको आक्रमणमा 3 जना तुरुन्तै पक्राउ पर्नु भनेको प्रहरी अनुसन्धानको एउटा महत्त्वपूर्ण र सकारात्मक सुरुवात चाहिँ हो। यसलाई हामीले एउटा राम्रो लिड मान्न सक्छौँ।
अनुसन्धान अगाडि बढाउन सजिलो हुन्छ।
हो, यसले अनुसन्धानको एउटा बलियो आधार खडा गर्छ, किनभने पक्राउ परेका व्यक्तिहरूबाट घटनाको वास्तविक विवरण, अन्य संलग्न व्यक्तिहरूको पहिचान र मुख्य योजनाकार को थियो भन्ने कुरा खुल्न सक्छ नि त।
तर बाँकी फरार छन् नि त अझै।
हो, यहाँ बुझ्नुपर्ने प्राविधिक र सामाजिक चुनौती पनि उत्तिकै छ क्या। ग्रामीण भेगमा यस्ता घटनाहरू, विशेष गरी जहाँ जातीय विभेदको आरोप जोडिएको हुन्छ नि, त्यहाँ अनुसन्धान गर्न प्रहरीलाई अत्यन्तै गाह्रो हुन्छ।
किन गाह्रो हुन्छ? गाउँमा त झन् सहरमा जस्तो कोही अपरिचित हुँदैन, सबैले सबैलाई चिनेका हुन्छन्। कसले के गर्यो भन्ने त छिटै थाहा हुनुपर्ने होइन र?
चिनेका हुन्छन्, तर त्यही नै सबैभन्दा ठूलो चुनौती बनिदिन्छ।
कसरी?
त्यहाँ कास्ट सोलिडारिटी अर्थात् जातीय ऐक्यबद्धता र डरको मनोविज्ञानले काम गर्छ। यदि आक्रमणकारीहरू समाजमा प्रभाव भएका व्यक्ति हुन् भने प्रत्यक्षदर्शीहरूले सत्य बोल्न डराउँछन्। गवाहीहरूलाई धम्काउने, प्रमाणहरू नष्ट गर्ने वा गाउँकै भद्रबलात्मी बसेर कुरा मिलाउने प्रयासहरू यस्ता घटनामा धेरै हुने गर्छन् नि।
ए, बाहिर कुरा नल्याउने भन्ने हुन्छ।
एकदम। त्यसैले बाँकी 2-3 जना फरार हुनु भनेको अनुसन्धानका लागि ठूलो टाउको दुखाइ हो। उनीहरू जति बाहिर रहन्छन् नि, त्यति नै प्रमाण नष्ट गर्न वा गवाहहरूलाई प्रभावित पार्न सक्ने जोखिम बढ्छ।
भनेपछि प्रहरीले छिटो कदम चाल्नु पर्यो।
प्रहरीले जतिसक्दो छिटो बाँकीलाई पक्राउ गरेर फोरेन्सिक प्रमाणहरू जस्तै लुगामा लागेको रगत, मोबाइलको कल डिटेल्स र घटनास्थलको भौतिक प्रमाण सुरक्षित गर्नुपर्ने हुन्छ। अनुसन्धानमा अलिकति पनि ढिलासुस्ती वा पूर्वाग्रह देखियो भने नि यसले स्थानीय स्तरमा उत्पन्न भएको तनावलाई झनै विस्फोटक बनाउन सक्छ।
यो विश्लेषण सुन्दै गर्दा मलाई के महसुस भइरहेको छ भने नि, न्यायमा ढिलाइ हुनु भनेको न्याय नदिनु जस्तै हो।
हो त नि।
15 वर्षकी माया, जसले सायद अझै पनि यो घटनालाई एउटा नराम्रो सपना मात्र ठानेर बिउजिने आश गरिराखेकी होलिन्, अनि न्यायको पर्खाइमा रहेको त्यो सिङ्गो समुदायले अहिले प्रहरी र कानूनबाट एउटै मात्र अपेक्षा गरिरहेका छन्, निष्पक्ष न्याय। यो घटनाक्रमलाई सरसर्ती हेर्दा एउटा कुरा प्रष्ट हुन्छ, यो एउटा 19 वर्षीय युवाको भौतिक अन्त्य मात्र होइन।
पक्कै पनि होइन। हामीले आज यो स्रोत सामग्रीको जुन चिरफार गर्यौं नि, यसले के प्रश्न पार्छ भने घटनाको सतहमा देखिने कुराहरूभन्दा यसका जराहरू धेरै गहिरा हुन्छन्।
एकदमै गहिरा।
एउटा सामान्य पिकनिकबाट सुरु भएको दिन 200 मिटर तल खोलामा एउटा शवको रूपमा टुङ्गिनु, 14 महिनामा एउटा परिवारको सुन्दर सपना भत्किनु, भागेर बाँच्न सफल भएका ती साथीहरूको मस्तिष्कमा गढेको जीवनभरको ट्रमा र त्यसको पछाडि सामाजिक विभेदको आशंका जोडिनु, यसले हामीलाई साँच्चै नै गम्भीर भएर सोच्न बाध्य बनाउँछ। हामीले यो बुझ्न जरुरी छ कि यस्ता घटनाहरूले समाजमा पार्ने मनोवैज्ञानिक र सामाजिक प्रभाव दशकौंसम्म रहिरहन सक्छ। न्याय प्रणालीले एकातिर निष्पक्ष भएर आफ्नो काम गर्नुपर्छ भने अर्कोतिर समाजले पनि आफ्ना मूल्य मान्यताहरूमाथि निर्मम समीक्षा गर्नुपर्ने बेला आएको छ।
एकदमै गहिरो कुरा गर्नुभयो। साँच्ची नै यो विश्लेषणले हामीलाई धेरै कुरामा घोत्लिन बाध्य बनाएको छ। आजको यस गहिरो अध्ययनलाई बिट मार्दै गर्दा नि यो सुन्ने सबैको मनमा म एउटा अनुत्तरित तर अत्यन्तै शक्तिशाली प्रश्न छोड्न चाहन्छु।
हजुर।
कानूनले पक्कै पनि आफ्नो काम गर्ला, प्रहरीले अनुसन्धान गर्ला, अपराधीहरूलाई सजाय देला र ती 3 जना पक्राउ परेका वा फरार रहेका अन्य संलग्नहरू एक दिन कानूनको कटघरामा उभिएलान्। तर जबसम्म मानिसको मानसिकताभित्र लुकेर बसेको त्यो विभेदको विष मर्दैन नि, तबसम्म के हाम्रा गाउँटोलका पिकनिक स्पटहरू, हाम्रा खोला किनाराहरू र सार्वजनिक स्थलहरू सीमान्तकृत समुदायका लागि साँच्चीकै सुरक्षित हुन सक्लान् त?
सोच्नै पर्ने कुरा हो यो।
के न्याय भनेको अदालतको फैसलाको पाना मात्र हो वा समाजको सोचमै आउने पूर्ण परिवर्तन पनि हो? यो एउटा यस्तो गम्भीर प्रश्न हो जसको उत्तर हामी सबैले आफ्नो ठाउँबाट खोज्नुपर्नेछ, नितान्त आफ्नो मनभित्र।